नमस्कार साथीहरू, म Bhuwaneshwar Shah, past life regression therapist र लाइफ कोच। यो एपिसोडमा म पास्ट लाइफ कर्मा स्टोरी बताउन गइरहेको छु कि पैसा दियो अनि फिर्ता आएन, रिटर्न आएन। अब यसमा म दुईटा स्टोरी बताउन गइरहेको छु। यो दुईजनाको स्टोरी मैले यही एउटै भिडियोमा बताउन गइरहेको छु, किनभने उस्ता उस्तै स्टोरी छ। त एउटा महिला आउनु भएको थियो, उहाँले केही वर्ष कतरमा काम गर्नुभयो र त्यो पैसा उहाँले विश्वासको आधारमा कसैलाई दिनुभयो, एउटा व्यक्तिलाई दिनुभयो र केही दिनमा पैसा रिटर्न दिन्छु भन्नुभयो उहाँले। अनि उहाँले पैसा माग्दाखेरि अब दिन्छु दिन्छु भन्दा भन्दै वर्षौँ बितिसक्यो र अहिलेसम्म उहाँको पैसा चाहिँ उहाँले दिनुभएको छैन। अनि हामी उहाँको पास्ट लाइफ रिग्रेसन गऱ्यो भने हामीले के हेऱ्यौँ भने कि पहिला पनि उहाँ चाहिँ महिला नै हुनुहुन्थ्यो, केटी नै हुनुहुन्थ्यो र उहाँ चाहिँ थाइल्यान्डमा हुनुहुन्थ्यो। उहाँको एउटा बोयफ्रेन्ड थियो र अलिकति बोयफ्रेन्ड र यो गर्लफ्रेन्ड दुइटैजना अब गर्लफ्रेन्ड बोयफ्रेन्ड मिलेर दारू खाने अनि साँझ घुम्न जाने अनि अलि मस्ती मजाकमै दारू खाएको बेला, अलि ड्रिङ्क्स गरेको बेला मस्ती मजाकमा एकजनाको कारमा आगो लगाइदिएको थियो। अनि कारमा आगो लगाइदिएको भने त्यो कार चाहिँ जल्यो त्यहाँ। अब त्यो थाहा भएन कारको मालिकलाई, कारको अनरलाई थाहा भएन कसले आगो लगायो कि। अब कार पार्किङमा राखिरहेको थियो अनि बाटोमा अनि आगो लगायो अनि यिनीहरू आगो लगाएर भाग्यो। अनि पास्ट लाइफ रिग्रेसनमा के हेऱ्यो भने जुन कारको जुन अनर छ यो लाइफमा त्यही व्यक्ति हो जसलाई उहाँले यो पैसा दिनुभएको छ। अनि वर्षौँ भइसक्यो र अहिलेसम्म त्यो पैसा रिटर्न आएको छैन। त त्यही हो कि उसले बिगारेको थियो नि, उसको त उसको लस भएको थियो नि त, अनि यो लाइफमा लिनको लागि आएको हो, लियो। हामीले सोल्युसनको लागि कुरा गऱ्यो भने केही सोल्युसन हुँदैन, यो यसकै कर्म हो। अब यो चाहिँ रिटर्न नपाउने जस्तो नै कुरा भयो होइन, त्यही भयो। एउटा अर्को स्टोरी छ कि एउटा अर्को पनि, यो पनि एउटा महिलाको स्टोरी हो। यो चाहिँ अब उहाँको हस्बेन्डले कमाएको पैसा धेरै मेहनत गरेर वर्षौँमा कमाएको पैसा अब 10 लाख जति पैसा हस्बेन्डको ठुलो दाइलाई दिनुभएको थियो। अनि केही कागजहरू गर्नुभएको थिएन, यतिकै दिनुभएको थियो, किनभने घरकै कुरा थियो, घरको वातावरण थियो। अब ठिक छ, हस्बेन्डको आफ्नो दाइ छ, अब हस्बेन्डले पनि दिनै नै भनेको छ, अब उहाँले दिनुभयो। अनि दिनुभयो अनि केही समयपछि नै अब माग्दाखेरि अब पैसा छैन मसँग, म कसरी दिउ, म त दिनै सक्दिनँ, यो त्यो दुनियाँथरीको कुरा गर्नुभयो। र पछि अब यस्तो वातावरण बनिसक्यो कि दिँदै दिन्न भन्ने कुरा पनि भयो। अनि त्यो पैसा कहिले पनि रिटर्न आउँदैन, त्यो वातावरण अहिले अब भइसकेको छ। अब उहाँ धेरै दुखी हुनुहुन्थ्यो, धेरै दुखी हुनुहुन्थ्यो। अनि हामी उहाँको पास्ट लाइफ गऱ्यो भने पास्ट लाइफमा उहाँ चाहिँ दिल्लीमा हुनुहुन्थ्यो, इन्डियाको न्यू दिल्लीमा हुनुहुन्थ्यो। त्यति बेला त चाहिँ अब न्यू दिल्ली नाम थिएन, त्यति बेला चाहिँ अब दिल्ली भन्ने मात्र थियो। अनि उहाँ चाहिँ सेक्स वर्कर हुनुहुन्थ्यो, पास्ट लाइफमा फिमेल नै हुनुहुन्थ्यो। अनि उहाँको अब एकजनासँग अलिकति रिलेसन जस्तो थियो, साथी जस्तो थियो। अनि त्यो भनौँ न अब सेक्स वर्कर भए पनि अब पछि चाहिँ ऊ एकजनासँग अलि बढी एट्याचमेन्ट भयो अनि उसँग रिलेसनसिप जस्तै भयो। अनि त्यो व्यक्तिले यसलाई फाइनेन्सियली सपोर्ट धेरै गर्थ्यो। अनि त्यो व्यक्तिले चाहिँ अब यसलाई पैसा दिएको थियो एक टाइम, अलि बढी एमाउन्ट नै दिएको थियो, ठुलो एमाउन्ट नै दिएको थियो। अनि त्यो आफ्नो पैसा दिएको थिएन त्यो व्यक्तिले, त्यो केटाले यसलाई आफ्नो पैसा दिएको थिएन, त्यो अरू साथीबाट, त्यो केटाले आफ्नो साथीबाट पैसा लिएको थियो र यो पैसा यसलाई दिएको थियो, यो महिलालाई दिएको थियो। अनि पछि यो महिलाले अब पैसा दिएन त्यो केटालाई, त्यो आफ्नो पार्टनरलाई यसले चाहिँ पैसा रिटर्न दिएन, दिन्छु भनेर लिएको थियो तर पछि चाहिँ दिएन। र यसले दिएन भने त्यो केटाले आफ्नो साथीलाई पैसा दिएन। अनि त्यो पैसा यतिकै बस्यो, यतिकै गयो, त्यो साथीलाई दिनै सकेन। त यो लाइफमा हामीले के हेऱ्यौँ भने कि यो लाइफमा अब यो जो पैसा लिने जुन व्यक्ति छ, अहिले 10 लाख खाने जुन व्यक्ति छ, अब त्यो व्यक्ति चाहिँ यसको हस्बेन्डको ठुलो दाइ हो हैन, जसको पैसा लिएको थियो त्यो ठुलो दाइ हो, हस्बेन्डको ठुलो दाइ हो। जुन केटाले यसलाई पैसा दिएको थियो यसको पार्टनर हो, त्यो चाहिँ यसको हस्बेन्ड हो। त यसरी चाहिँ हामीले हेरेका हौँ। अनि यसमा पनि हामीले जब कुरा गऱ्यौँ कि अब त्यो पैसा पाउँछ कि पाउँदैन, त कम्प्लिट त्यो रूपमा चाहिँ पाउँदैन, तर अलिअलि कहिले त्यो हेल्प गर्ने खालको कुराहरू भयो कि ठुलो दाइले कुनै कुनै कुरामा हेल्प गरिदिन सक्छ, तर त्यो पैसै भनेर अब दिने कुरा चाहिँ हुँदैन, किनभने यसले लिएको थियो र त्यो पैसा दिएन। त यसरी चाहिँ हामीले हेरेका हौँ। त आशा छ यो भिडियोले तपाईहरूलाई पक्कै केही न केही सम्झाएको होला कि हामी कसैको खानु हुँदैन, कसैको उधारो राख्नु हुँदैन, लिन्छौँ भने दिनुपर्छ, किनभने कर्मा रिटर्न्स ब्याक, त्यो कर्मा रिटर्न ब्याक आउँछ अनि हामी त्यति बेला धेरै दुखी हुन्छौँ, धेरै पीडामा जान्छौँ। त प्रत्येक कर्म हामीले होसमा गर्नुपर्छ, ध्यानमा गर्नुपर्छ, जागरुक भएर गर्नुपर्छ कि अहिलेको अहिले नै क्लियर गरौँ, होसमा बाँच्नु जरुरी छ। Thank you so much.